माली गाईको दुध मिठो घिउ मिठो, दुध मिठो घिउ मिठो, कस्तो लाग्छ कान्छीलाई यो ठिटो, चरी भुर्र भुर्र, वल्लो डाली पल्लो डाली चरी भुर्र भुर्र, पाकेको फल खाउ खाउ भो, माया पिरिम लाउ लाउ भो, ओइ कान्छी ओइ कान्छी के छ तिम्रो सुर। हामीसँग अस्ताउन लागिसकेका कुराहरूलाई चाहिँ जसरी जगेर्ना गर्नुभएको छ, लोक सङ्गीत लोप हुन लागेका बाजा गाजादेखि लगायत अन्य कुराहरू जे जति हामीले चाहिँ बिर्सिँदै गएका छौँ, जति हामी जन्मिँदाखेरि जतिसम्म आज यही यात्रा गर्दाखेरि हिजो जन्मिँदाखेरि के थियो र अहिले के छ होइन, त्यो कुरालाई जसरी आत्मसात गरेर एउटा चाहिँ जम्मा गरेर यसरी अगाडि बढ्नु भएको छ, यो एकदम सराहनीय छ, एकदम यसलाई म सम्मान गर्छु।
सुनचाँदी धान भएको बल्ल भेटे क्या सङ्लो मन भएको माया तडपुन्छु म। झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म। नमस्कार, यति बेला तपाईहरू हेरिरहनु भएको छ सिन्धुली कलाघरभित्रका कला गतिविधिहरू र आज पनि हामी तपाईहरू सामु रमाइलो गर्नका लागि उपस्थित भइसकेका छौँ। हामी सधैँ फरक फरक विषयवस्तु लिएर उपस्थित हुने गरेका छौँ। कहिले भिडियोहरू लिएर आउने गर्छौँ, कहिले तपाईहरूसँगै नाचिरहेका हुन्छौँ, कहिले तपाईहरूकै गजल कविताहरू सुनिरहेका हुन्छौँ। त्यस्तै गरी आज पनि हामी विशेष भलाकुसारीमै छौँ। यति बेला हामीसँग सिन्धुली जिल्लाकै छोरा हुनुहुन्छ, तपाईँ हाम्रै दाजु, तपाईँ हाम्रै लोक भाकाहरूका अत्यन्तै मिठा स्वरका धनी पनि हुनुहुन्छ। पछिल्लो समयमा लोकदोहोरी लोकगीतको क्षेत्रमा चिर परिचित नाम हो डिल्ली काफ्ले दाजु हुनुहुन्छ हामीसँग। हामी उहाँलाई पनि कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ दाजु।
धन्यवाद। यो कलाघरको यस कलाघरभित्र रहेका हरेक क्रियाकलाप श्रोतादर्शकले हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई म डिल्ली काफ्लेको तर्फबाट साङ्गीतिक नमस्कार।
हामी भलाकुसारीलाई जोड्दै जानेछौँ। यति बेला भने म हाम्रो सम्पूर्ण कलाकारहरूको परिचयलाई पनि जोड्न चाहन्छु। यति बेला मेरो छेउमा हुनुहुन्छ सुषमा हायो हुनुहुन्छ, त्यस्तै गरी यता हुनुहुन्छ निरुता लामा र मादलमा मादल बजाएर साथ दिनका लागि बसिरहनु भएको छ मानकुमार विश्वकर्मा हुनुहुन्छ। त्यस्तै गरी पल्लो छेउमा अत्यन्तै राम्री हुनुहुन्छ हाम्रो सिन्धुली कलाघरकै कलाकार हुनुहुन्छ वन्दना दनवार हुनुहुन्छ। त्यस्तै गरी यतापट्टि हामीलाई साथ दिनका लागि बसिरहनु भएको छ विराज कार्की हुनुहुन्छ। त्यस्तै गरी बाँसुरीमा साथ दिनका लागि बसिरहनु भएको छ अत्यन्तै ह्यान्डसम पनि हुनुहुन्छ, शिशिर सिद्ध हुनुहुन्छ। त्यस्तै गरी अर्को कलाकार साथी हुनुहुन्छ, अत्यन्तै चिटिक्क राम्री परेर बसिरहनु भएको छ रिता थिङ हुनुहुन्छ। त्यस्तै गरी हामीलाई नै साथ दिनका लागि अनि तपाईँहरूलाई रमाइलो दिनका लागि अर्को साथी हुनुहुन्छ पूजा गौतम तपाईँहरूको साथमा। हजुर, तपाईँहरूले कार्यक्रम अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने आशा गरेका छौँ। यति बेला भने हामी आदरणीय दाजु डिल्ली काफ्लेसँग केही भलाकुसारी गर्नेछौँ, त्यस पछाडि रमाइलो त छँदैछ। दाजु, के छ तपाईँको खबर अहिले?
अहिलेसम्म ठिकै छ, गीत सिर्जना गर्ने लगायत आफ्नो दैनिकी चलिराखेको छ। यो गीत सिर्जना सँगसँगै आफ्नो के गरी चाहिँ आफू अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले नै अगाडि बढिराखेको अवस्था छ। अब त्यस्तो अन्य नयाँ नौलो कुराहरू त्यस्तो केही पनि छैन। अब यही लोक साङ्गीतिक सिर्जना कसरी के गरी हुन्छ भन्ने हिसाबले लागिराखेको हो। त्यस्तो खासै ठुलो कुराहरू केही पनि छैन। आज समय संजोगवश आज यहाँ कलाघरमा आउने एउटा मौका पनि मिल्यो। तपाईँहरू सबैजनासँग, तपाईँहरू सबैजना कलाकारसँग एउटा भेट गर्ने अवसर मिलेको छ। अरू अन्यथा त्यस्तो केही छैन। यही सिर्जना गीत सङ्गीतभित्रै, गीत सङ्गीतको पेरिफेरीमै रहेर अगाडि बढिराखेको छु। योभन्दा बाहिर नयाँ नौलो अरू त्यस्तो केही छैन।
पक्कै पनि पहिलोचोटि हुनुपर्छ सायद कलाघर आउनुभएको छ।
कलाघरमा चाहिँ म पहिलोचोटि हो, तर अब यो कलाघरको विषय बारेमा चाहिँ मैले पहिल्यैदेखि फेसबुकमा अब युट्युबतिर पनि हजुरहरूको धेरै कार्यक्रमहरू हेरिराखेको अवस्था हो।
हजुर
तर पनि अब मलाई चाहिँ आज यसरी भेट गर्ने एउटा अवसर मिल्यो, तपाईँहरूसँग बसेर एउटा गन्थन, एउटा दुःख सुखको कुराकानी र हाम्रो लोकगीत।
गीत र लोक संस्कृतिको बारेमा थोरै भए पनि मन भुलाउने एउटा आज अवसर चाहिँ आज मिल्यो। तर पनि यो कलाघरको विशेषता र यो कलाघरको चाहिँ उन्नति प्रगतिको बारेमा चाहिँ मैले पहिले पनि पढेको पनि हो। हजुरले फेसबुकदेखि लिएर युट्युब च्यानलमा पनि हरेक कुराहरू तपाईँहरूले गरिराख्नु भएको छ आफ्नो तर्फबाट। एकदम नै यो मनदेखि म सम्मान गर्छु। हामीले नै गरेपछि मात्र अरूले हामीलाई साथ दिन्छन्। त्यसले गर्दाखेरि मलाई पनि एकदम आउन मन लाग्यो। म पनि यही जिल्लावासी, यही कलासँग सम्बन्धित भएर अगाडि बढिराखेको मान्छे भनेपछि मलाई पनि त्यत्तिकै रहर थियो। आज संयोगवश यो भाग्यले भनौँ, समयले भनौँ, तपाईँहरूसँग एउटा भेट हुने अवस्था मिलाइदिएको छ। त्यसको लागि म एकदम आभारी छु, खुसी छु। भनेपछि यसको हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सोच पनि छ। यसरी भेट भएको छ, त्यो खुसी लाग्छ।
पक्कै पनि दाजुलाई धेरै धेरै धन्यवाद। तपाईँका गीतहरू पनि धेरै राम्रा राम्रा छन्। तपाईँ अत्यन्तै स्वरको पनि धनी हुनुहुन्छ। धेरै चलेका गीतहरू, लोकदोहोरी गीतहरू बजारमा निस्किसकेका छन्। डिल्ली काफ्ले भनेर प्राय नचिन्ने मान्छेहरू कमै हुन सक्छन्, तैपनि आदरणीय हामीलाई यति बेला हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ हजुरकै मुखबाट हजुरको परिचय राखिदिनुहोस्।
ए अब ठिक छ, मेरो बारेमा धेरै कुरा भनिदिनु भयो। हुन त म त्यति धेरै ठुलो, त्यति धेरै ख्यातिप्राप्त कलाकार पनि होइन, म पनि लागिराखेको छु। केही गर्न सकिन्छ, केही गरेर अगाडि बढ्ने सोच बनाएर अगाडि बढिराखेको हो। यो सबै श्रोता दर्शकको साथ सपोर्ट हुनुपर्छ। एउटा मान्छे सफल बन्नका लागि म मात्रै अगाडि लागेर चाहिँ म गन्तव्यमा पुग्छु भन्ने हिसाब होइन। सबैको चाहिँ सरसहयोग, सबैको चाहिँ खुसी साथले चाहिँ अगाडि बढ्न सकिन्छ। मैले गरेका सृजना थोरै थोरै धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ र त म बारम्बार रूपमा गीत सङ्गीतमा लागेको छु भनेपछि श्रोता दर्शकको then हो। भगवान रूपी श्रोता दर्शकले आज हामीलाई, मलाई होइन यो बाटो देखाइदिनु भएको छ। तपाईँ यो बाटो हिँड्नुपर्छ है, ठिक छ भन्नुभएको छ। त्यो हिसाबले मलाई पनि खुसी लाग्छ। उहाँहरूको कृपा भावनाले गर्दाखेरि मैले सृजना गर्न सकेको छु। पक्कै पनि यो बाँचुन्जेलसम्म यो साथ सपोर्ट मलाई श्रोता दर्शकले देखाइदिनु हुनेछ भन्ने मैले पूर्ण आशा राखेको छु। मैले गरेका सृजनाहरू कोही सेन्टी खालका छन्, कोही रोमान्टिक खालका छन्। मैले आफ्नो दिमागले र आफ्नो बुद्धिले भ्याएसम्म मैले गरेको छु। अब मेरो घर त यही जिल्ला भइहाल्यो, तिनपाटन गाउँपालिका। पहिलाको जयटार गाविस, अहिलेको तिनपाटन गाउँपालिका हो। वडा नम्बर 4 सिमले। म लामुन्टार बहुमुखी क्याम्पसमा अध्ययनरत गरेर त्यहीँबाट गीत सङ्गीतमा लाग्नका लागि चाहिँ एउटा बाटो साथीभाइ गुरुवर्गले देखाउनु भएर होइन मैले पनि केही गर्न सक्दो रहेछु है भन्ने हिसाबले आज यहाँसम्म आइपुगेको छु। भने पछाडि यो सबैको then छ। एउटा मान्छे सफल बन्नका लागि एउटाको मात्रै हात हुँदैन, मैले अघि पनि भने। भने पछाडि यो सबैजनाले एउटा आशीर्वाद दिनुभएको छ। यो आशीर्वादलाई जोगाइराख्नका लागि आफूले मिहिनेत गर्नुपर्नेछ। भने पछाडि त्यस्तै त्यस्तै छ। त्यसैको पेरिफेरीमा अब भर्खरै एउटा चरी भुर्र भुर्र, पल्लो डाली पल्लो डाली चरी भुर्र भुर्र, पाकेको फल खाम खाम भयो, माया पिरिम लाउ लाउ भयो, ओइ कान्छी ओइ कान्छी के छ तिम्रो सुर भन्ने गीत लिएर आएको छु। यसको यही सिन्धुली जिल्लाकै चेली हुनुहुन्छ सन्ध्या देवकोटा सयात्री बहिनीको लागि मैले बनाइदिएको गीत। यसको मैले सङ्गीत सिर्जना मैले गरेको छु र स्वर मैले पनि साथ दिएको छु। आँचल बिराई राणा भाइ सिन्धुलीकै हुनुहुन्छ, उहाँ पनि राम्रो शब्द लेख्नु भएको छ। मैले पनि सकेसम्म आफ्नो तर्फबाट सङ्गीत मिठो लय गर्ने कोसिस गरेको छु। हजुरले पनि कभर भिडियो बनाएर हजुरले पनि सहयोग गर्नुभएको छ। हजुरलाई पनि मन परेको मैले आभास गरेको छु। सबैलाई मन पर्नेछ। यही गीतलाई म थोरै, मलाई त्यति सन्चो छैन, तैपनि अब कलाकारले यसरी चाहिँ श्रोता सामु आइसकेपछि मलाई यस्तो यस्तो भएको छ उस्तो भएको छ भनेर पन्सिनुभन्दा पनि गीत गाउनै पर्छ, सुनाउनै पर्छ भन्ने लाग्छ। म थोरै चरी भुर्र भुर्र भन्ने गीतलाई मेरो यो बिग्रेको स्वर छ यतिखेर जस्तो हुन्छ म त्यस्तै गाउने प्रयास गर्छु। माली गाईको दुध मिठो घिउ मिठो, दुध मिठो घिउ मिठो, कस्तो लाग्छ कान्छीलाई यो ठिटो, चरी भुर्र भुर्र, वल्लो डाली पल्लो डाली चरी भुर्र भुर्र, पाकेको फल खाउ खाउ भो, माया पिरिम लाउ लाउ भो, ओइ कान्छी ओइ कान्छी के छ तिम्रो सुर, दुध मिठो घिउ मिठो, दुध मिठो घिउ मिठो, कस्तो लाग्छ कान्छीलाई यो ठिटो, चरी भुर्र भुर्र, चरी भुर्र भुर्र, वल्लो डाली पल्लो डाली चरी भुर्र भुर्र, पाकेको फल खाउ खाउ भो, माया पिरिम लाउ लाउ भो, ओइ कान्छी ओइ कान्छी के छ तिम्रो सुर, ओइ कान्छी ओइ कान्छी के छ तिम्रो सुर। धन्यवाद।
धेरै धेरै धन्यवाद दाइलाई। अत्यन्तै मिठो स्वरमा भर्खरै बजारमा निस्किएको गीत हो सन्ध्या देवकोटा र
देवकोटा बहिनी र मेरो आवाजमा आँचल वीर राणा भाइको शब्दमा बनेको गीत हो।
हजुर, यो गीत अत्यन्तै चलेका हामीले पनि सुनेका हौँ, नाच्यौँ पनि एकचोटि। अत्यन्तै रमाइलो अनि मिठो भाकामा रहेको यो गीत छ। बजारमा निस्किसकेको सबैले धेरैजनाले मन पराउनु भएको गीत हो र अहिले पछिल्लो समय यो गीत बजारमा निस्किसके पछाडि धेरैजनाले मन पराउनु भएको छ। दर्शकहरूको प्रतिक्रिया चाहिँ के कस्तो आइरहेछ?
होइन, नराम्रो भन्ने छैन, अब राम्रो भनेर धेरै राम्रो पनि होइन। मेरो तर्फबाट र हाम्रो त्यो भित्र जो जो स्रष्टासँग जोडिया छौँ हामीले आफ्नो तर्फबाट मेहनत गरेका छौँ, बाँकी दर्शकको मूल्याङ्कन हो। हाम्रो तर्फबाट सकेसम्म आफ्नो दिमाग र विवेकले भ्याएसम्म मेहनत गरेका छौँ। र मैले पनि यहाँ हिजो आउँदै गर्दाखेरि मलाई कसै कसैले श्रोता दर्शकदेखि लिएर अग्रज व्यक्तित्वहरूले, यताको पत्रकार साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, भाइको गीत चाहिँ श्रोता दर्शकले रोजेर गाउनुहुन्छ है, चरी भुर्र भुर्र राम्रो छ, अझ राम्रो गर्नुपर्छ, भिडियोलाई अझ अलिक परिष्कृत गरेर लानु भनेर भन्नुभएको थियो। मलाई खुसी लाग्यो। भनेपछि नराम्रो प्रतिक्रिया छैन, राम्रो छ। मैले अब पहिला पहिला सेन्टी गीतहरू गाउँथेँ, पछिल्लो समयमा स्टेजतिर कभर गर्ने गरी र सबैलाई नचाउन मिल्ने खालको मैले लय सृजना गराएर गराएको गीत हो। हामी सिन्धुलीकै त्यो पेरिफेरीमा सिन्धुलीकै स्रष्टा सर्जकहरू छौँ त्यहाँ हामी, र तपाईँहरूले पनि हामी सबै सिन्धुलीका, तपाईँहरूले पनि गर्नुभएको छ कभर भिडियो, त्यसलाई पनि अत्याधिक रूपमा मन पराइदिनु भएको छ, खुसी लाग्छ। नराम्रो प्रतिक्रिया छैन, राम्रो प्रतिक्रिया छ। अब यो राम्रोलाई अझ राम्रो बनाउँदै जानुपर्ने छ, त्यसले गर्दाखेरि तल झर्नुभन्दा माथि नै जानुपर्छ भन्ने सोचाइका साथ अगाडि बढिराखेको अवस्था छ। ठिकै छ, यस्तै छ।
पक्कै पनि गीत सङ्गीतलाई माया गरेर गीत सङ्गीतलाई सम्मान गर्दै अहिले गीत सङ्गीतको क्षेत्रमा धेरै नै अगाडि बढिसक्नु भएको छ। आजसम्म आइपुग्दाखेरि तपाईँका कति गीतहरू बजारमा निस्किसकेका छन् र भोलिका दिनमा निस्किन तयारी अवस्थामा कति बेला चाहिँ दर्शक सामु पुगौँ भन्ने गीतहरू चाहिँ कति छन् हजुरका?
लगभग अब मैले धेरै सृजना भन्दा लगभग एक दर्जनभन्दा माथि भन्दा एक दर्जनको हाराहारीमा भनौँ न, एक दर्जनको हाराहारीमा मैले सृजना गरेको छु। कतिपय म आफूले स्वरबद्ध गरेको छु भने कतिपय मैले सङ्गीत सृजना गरेको गीतको भाका बनाएका गीतहरू छन्। लगभग एक दर्जन भए अहिलेसम्म आइपुगेका। र अब आउने तयारी भनेको अब एउटा सिन्की मुलाको भन्ने यो अडियो फाइनल भइसक्यो, भिडियो बनाएर आउन बाँकी छ। त्यस पछाडि एउटा रातो रातो गाला जौबारीमा जौ फुल्यो खेतमा धानको बाला जवानीको प्यास मेटाउँछु गए जवान जाला भन्ने एकजना अमर राणा दाईका लागि बनाइदिएको गीत छ। त्यो पनि अडियो फाइनल भइसकेको छ। केही समयको अन्तरालपछि त्यो पनि भिडियो बनाएर आउनेछ। मैले सङ्गीत गरेको गीत छ। अब बिस्तारै बिस्तारै चाडपर्वहरू पनि नजिकिँदैछन्, तिजहरू आउँदैछन्। अब अहिलेसम्म त्यस्तो कुनै सोचाइ चाहिँ छैन। अब मिल्यो भने र समय जुर्यो भने र त्यो सृजना गर्न सकियो भने तिजको गीतहरू पनि आउने सम्भावना मैले देखेको छु र म त्यस्तो सोचाइ पनि बनाएको छु। भनेपछि यही पेरिफेरी गीत सङ्गीतै पेरिफेरी छ। अहिलेसम्मको यात्रामा चाहिँ मेरो पहिलो सुरुको गीत चाहिँ समयको खर्चै नगरौँ बोली लाखको हाँसो झन् करोडको तिम्रो रूपको चर्चै नगरौँ भन्ने गीत हो। त्यहाँदेखि म चाहिँ गीत साहित्यमा औपचारिक रूपमा मैले चाहिँ गीत निकालेको छु है, मेरो गीत यस्तो छ भनेर चाहिँ लायो गीत समयको खर्चै नगरौँ हो भने अब अहिले हजुरहरूसँग यहाँसम्म भेट हुन आइपुग्ने अवस्थासम्म आइपुग्दा चाहिँ चरी भुर्र भुर्र वल्लो डाली पल्लो डाली चरी भुर्र भुर्र पाकेको फल खाम खाम भो माया प्रेम लाम लाम भो ओइ कान्छी ओइ कान्छी के छ तिम्रो सुर भन्ने सृजना हो। अब बाँकी भन्ने कुरा अब यो गीत भन्ने कुरा म यति नै बनाउँछु, यति नै मसँग हुन्छ भन्ने होइन। कला भन्ने कुरो गर्दै जाँदाखेरि हुँदै जाने कुराहरू छ। अहिलेसम्मको चाहिँ यति नै गीतहरू हुन्।
हुन्छ, धेरै धेरै धन्यवाद दाइलाई। मैले अन्तिममा अलिकति थोरै कुरा सोध्न चाहेँ। भोलिको दिनमा आफ्नो अब सिन्धुली जिल्लाको कलाकार हुनुहुन्छ, जिल्लाको लागि के कस्तो सोच राख्नुभएको छ?
राम्रो कुरा उठाउनु भयो, मैले यो कुरा एकदम राम्रो क्वेसन भयो मेरो जिल्लाको लागि। जिल्लाको लागि के गर्नुहुन्छ, जिल्लाको लागि पनि कुनै गीतहरू छ कि, जिल्ला विशेष गीतहरू केही गर्न खोज्नु भएको छ कि भन्ने कुरा हजुरको भाव हजुरको भनाइबाट त्यो बुझिन्छ। र मैले पनि अहिलेसम्म चाहिँ खालि माया प्रीतिसँग रिलेटिभ होइन, माया लाएका मायासँग चाहिँ धोका पाएका गीतहरू मैले गरेको छु, गरेको थिएँ भने मैले पनि यो जिल्लाका लागि मैले पनि गीत गाउनुपर्छ, हाम्रो ठाउँको लागि पनि गीत गाउनुपर्छ। जस्तो यो हाम्रो बाटो बिपी हाइवे कति एकदम नाम चलेको छ, होइन, त्यो सिन्धुलीको जुनार त्यत्तिकै प्रचलित छ। हामीलाई चिनाउन म सिन्धुलीको हो, जुनार मिठो है, सिन्धुलीको जुनार राम्रो भन्ने होइन, काहीँ गएर आफ्नो परिचय सिन्धुली घर भन्दाखेरि भने पछाडि म यो ठाउँमा जन्मेर म यही ठाउँबाट चाहिँ म कलाकार हुँ, म यही जिल्लाको कलाकार हुँ भनिराख्दाखेरि मैले यो ठाउँको गीत गाउन जरुरी छ, यो गीत यो ठाउँको चिनारी गर्न जरुरी छ मैले सोचेको छु। सायद मलाई लाग्छ अर्को वर्षसम्म यही 76 सालभरिमा चाहिँ सिन्धुली जिल्लाको ठाउँ विशेषको सबै जिल्लालाई समेटेर, सबै गाउँपालिकालाई समेटेर मैले गीत गर्ने एउटा वचन गरेको छु। सायद त्यो पक्कै यो सालभरिमा सफल होला। हाम्रो आँचल भाइसँग समन्वय भइराखेको शब्दहरू कसरी चयन गर्ने भन्ने कुरा सिन्धुलीको लागि पनि एउटा सिर्जना मैले पक्कै पनि पस्कने छु, किनकि म पनि यही ठाउँमा जन्मेर हुर्केर केही हदसम्म कलाकारिता क्षेत्रमा अलिकति केही गर्न सकिन्छ भनेर लागिपरेको मान्छे हो। भने पछाडि मेरो सोच छ पक्कै पनि। अब आगामी दिनमा बनिसके पछाडि फेरि यसरी नै सिन्धुलीको गीत यस्तो बनाएर ल्याएको छु है, कस्तो लाग्छ भनेर पनि मलाई पछाडि त्यतिखेर गरौँला सोच बनाएको छु। पक्कै पनि त्यो सोचलाई श्रोता दर्शकले र मेरो दिमागले पक्कै र मेरो विवेकले पुरा गर्नेछ भन्ने मैले आशा गरेको छु।
हुन्छ, सफलताको शुभकामना पनि दिन चाहन्छु। अनि सिन्धुली कलाघर आउनुभएको छ, सिन्धुली कलाघरमा तपाईँलाई कस्तो लाग्यो होइन? र त्योभन्दा पछाडि चाहिँ सिन्धुली कलाघरलाई अझ राम्रो बनाउनको लागि, जिल्लामा चिनाउनको लागि, जिल्लामा त नभएर सिन्धुली जिल्लालाई चाहिँ कलाघर मार्फत देशभरि चिनाउनको लागि अझै के कस्ता कुराहरू भइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो है भन्ने जस्तो हजुरलाई यस्तो लागेको छ भनेदेखि भनिदिनु न।
सर्वप्रथम चाहिँ अब जसरी एउटा यो बाटो लिएर हिँड्नु भएको छ, यो बाटोलाई म मनैदेखि र हृदयदेखि सम्मान गर्छु।
हजुर
हामीसँग अस्ताउन लागिसकेका कुराहरूलाई चाहिँ जसरी जगेर्ना गर्नुभएको छ, लोकसङ्गीत लोप हुन लागेका बाजा गाजादेखि लगायत अन्य कुराहरू जे जति हामीले चाहिँ बिर्सिँदै गएका छौँ, जति हामी जन्मिँदाखेरि जतिसम्म आज यही यात्रा गर्दाखेरि हिजो जन्मिँदाखेरि के थियो र अहिले के छ होइन, त्यो कुरालाई जसरी आत्मसात गरेर एउटा चाहिँ जम्मा गरेर यसरी अगाडि बढ्नु भएको छ, यो एकदम यो सराहनीय छ। एकदम यसलाई म सम्मान गर्छु। जसरी तपाईँहरूको एउटा टिम, हाम्रो सुमन सरको एउटा जुन टिम छ, यो टिमलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्छु। मैले त ठुलो तपाईँहरूलाई पनि त्यस्तो ठुलो सहयोग गर्न सकेको छुइनँ, तर पनि जसरी लाग्नु भएको छ आफ्नो बुद्धि विवेकले, आफ्नो क्षमताले खाइ नखाइ गरेर हामी पनि हाम्रो जिल्लाको लागि हामी पनि केही गर्छौँ भनेर यसरी लाग्नु भएको छ। यसका लागि मैले मनदेखि हजुरलाई सदा सम्मान गर्नेछु। अब आगामी दिनमा जसरी अब अहिले दुःख सुख गरेर यतिको गर्नु भएको छ भने यसलाई अझ फस्टाएर फुलाएर यसलाई चाहिँ सधैँभरिका लागि कसरी जगेर्ना गर्न सकिन्छ भन्ने हिसाबमा हामी सबैजना लाग्नुपर्छ। त्यसका लागि मेरो तर्फबाट मैले मेरो बुताले भ्याएसम्म र मेरो उसले के गर्न सक्छु तपाईँहरूको लागि सहयोग गर्न म अहिले यही यो कार्यक्रम यो कलाघरबाट म हजुरहरूलाई वचन गर्न चाहन्छु। जति गर्नुभएको छ यो राम्रो छ, यसलाई अझ राम्रो बनाएर लानुपर्छ। तपाईँ हामी सबै मिलेर गर्ने हो। हामीले गऱ्यौँ भने अरूले हामीलाई सहयोग गर्छन्। हामीले नराम्रो काम गरेका छैनौँ। आफ्नो सिर्जना कला गलालाई र लोप हुन लागेका बाजागाजालाई संरक्षण गरेर अगाडि बढ्न लागेको कुरामा सबैले साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यो जुन काम गर्नुभएको छ, जुन तरिकाले अगाडि बढ्नु भएको छ, यो आगामी दिनमा यसरी नै अगाडि बढ्दै जानुहोस्। मलाई तपाईँहरूलाई शुभकामना पनि छ मेरो तर्फबाट। यसका लागि मैले पनि के गर्नुपर्छ, म पनि मेरो तर्फबाट पनि मैले गर्न सक्ने सहयोग मैले गर्नेछु। यो यात्रा हामी सबै मिलेर गर्नुपर्छ। मेरो भनाइ यो विषयमा यति नै छ अहिले।
हुन्छ, धेरै धेरै धन्यवाद दाइलाई। अब हामी अलिकति थोरै रमाइलो दोहोरी, अब लोकदोहोरी गायकै हामीसँग भइसकेपछि हामीले यो विषयमा धेरै पिर नलिँदा नि हुन्छ जस्तो लागिरहेछ। थोरै रमाइलो गर्छौँ र रमाइलो गर्नुभन्दा अगाडि मैले दाइलाई एउटा रिक्वेस्ट गर्न चाहेँ।
पक्कै पनि।
हजुर आफैले निकाल्नुभएका गीतहरू जति बजारमा निस्केका छन् त्यो मध्ये तपाईँ आफैलाई मन परेको एउटा भाका गुनगुनाएर सुनाइदिनुहोस् न।
ए ल, पक्कै पनि राम्रो कुरा गर्नुभयो। मैले बनाएका सिर्जनाहरूमध्ये लगभग लगभग एक दर्जन मैले भने। कतिपय सङ्गीत मैले गरेको अग्रज कलाकारले गाउनु भएको छ, कतिपय मैले नै गाएको छु। भने मलाई गाउन मन लाग्ने र स्टेजतिर मैले गीत गाउँदाखेरि मलाई चाहिँ यो ठिक छ, यो चाहिँ गाउनुपर्छ भनेर चाहिँ भन्ने गर्नुभएको, त्यसको भिडियो बनेर आएको छैन। सिन्की मुलाको च्वाट्ट परे अमिलो, सिन्की मुलाको जुन्जाइ मुहार धपक्क, बैसालु ज्यान सपक्क, कसलाई हो र सानोले बैसा फुलाएको, आँचल बिराई राणा भाइको शब्द, मेरो आफ्नै लय सृजना र देवी घरती गायिका दिजूले चाहिँ मलाई साथ दिनुभएको छ। मैले लगभग 1-1.5 वर्ष अगाडि मैले अडियो तयार गरेको गीत हो। सोही गीतलाई म सुनाउने अनुमति चाहन्छु। रुगा लागेर अलिकति मलाई समस्या भइरहेछ, तैपनि मेरो आफ्नो तर्फबाट न्याय गर्ने कोसिस गर्छु। घाँसको भारी बिसाउन गोठमा भो, बिसाउन गोठमा भो, तिम्रो हाँसो त्यो लाली ओठमा भो, सिन्की मुलाको च्वाट्ट पर्या अमिलो सिन्की मुलाको, जुन झै मुहार धपक्क बैसालु ज्यान सपक्क, कसलाई हो र सानुले बैस फुलाएको।
झिम सानो नजिकौ परेली भुटुकै हुन्छु म।
ए सिन्धुलीमा चिनी भन्दा नुन धेरै सस्तो छ, नुन धेरै सस्तो छ, कला घरको उन्नति कस्तो छ, माया जाल बुन्छु म, झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म, चिनी त सस्तो छ, नुन धेरै सस्तो छ, कला घरको उन्नति कस्तो छ, माया जाल बुन्छु म, झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म।
हे रीति तिथि संस्कृति हाम्रो छ, संस्कृति हाम्रो छ, आजसम्म उन्नति राम्रो छ, माया जाल बुन्छु म। झिमझिम सानो नजिकौ परेली भुटुकै हुन्छु म। संस्कृति हाम्रो छ, संस्कृति हाम्रो छ, आजसम्म उन्नति राम्रो छ, माया जाल बुन्छु म। झिमझिम सानो नजिकौ परेली भुटुकै हुन्छु म। झिमझिम सानो नजिकौ परेली भुटुकै हुन्छु म।
अघि अघि यो यात्रा गइरहोस्, यो यात्रा गइरहोस्, यस्तै यस्तै प्रगति भइरहोस्, माया जाल बुन्छु म, झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म, यो यात्रा गइरहोस्, यो यात्रा गइरहोस्, यस्तै यस्तै प्रगति भइरहोस्, माया जाल बुन्छु म, झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म, झिमझिम सानो नजिकौ परेली भुतुकै हुन्छु म।
हे सफल हुन्थ्यौ सबैको हात पाए, सबैको हात पाए, दिल्ली काफ्ले दाजुको साथ पाए, माया जाल बुन्छु म। झिमझिम सानो नजिकौ परेली भुटुकै हुन्छु म। सबैको हात पाए, सबैको हात पाए, दिल्ली काफ्ले दाजुको साथ पाए, माया जाल बुन्छु म। झिमझिम सानो नजिकौ परेली भुटुकै हुन्छु म। झिमझिम सानो नजिकौ परेली भुटुकै हुन्छु म।
फलेको धान मानाले भर्ने छु, मानाले भर्ने छु, मैले सहयोग पक्कै नि गर्नेछु, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। मानाले भर्नेछु, मानाले भर्नेछु, मैले सहयोग पक्कै नि गर्नेछु, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे धेरै भेटे सुनचाँदी धन भएको, सुनचाँदी धन भएको, बल्ल भेटे क्या सङ्लो मन भएको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। सुनचाँदी धन भएको, सुनचाँदी धन भएको, बल्ल भेटे क्या सङ्लो मन भएको, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे पाकेको भात बान्ने म भान्से हुँ, बान्ने म भान्से हुँ, धन्न भानी मन भएको मान्छे हुँ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। बान्ने म भान्से हुँ, बान्ने म भान्से हुँ, धन्न भानी मन भएको मान्छे हुँ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्याउ परेली, भुतुकै हुन्छु म।
हे मेटिँदैन कला घर मेटेर, कला घर मेटेर, खुसी लाग्यो हजुरलाई भेटेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। कला घर मेटेर, कला घर मेटेर, खुसी लाग्यो हजुरलाई भेटेर, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म।
हे काटेको घाँस पाखामा भारी छ, पाखामा भारी छ, हाम्रो यात्रा बाँचुन्जेल जारी छ,